हामीले त्यो पर्पज चाहिँ के हो, हाम्रो एजुकेसनको पर्पज भने if we are training humans for the future, हामीहरू त्यो लिङ्कअप भइरहेको छैन। क्लासरुममा हामी बसिरहेछौँ तर त्यो विद्यार्थीलाई पनि थाहा छैन म कहाँ गइरहेको छु, र सायद कहिलेकाहीँ शिक्षकहरूलाई पनि थाहा छैन हामी यहाँ किन छौँ, कहाँ पठाइरहेछौँ हाम्रो विद्यार्थी।
त्यो जुन टाउन गाउन रिलेसनसिप भन्छन् यहाँ अमेरिकामा, टाउनमा के छ त्यसलाई गाउँसँग जोड्नुपर्छ।
एजुकेसनलाई इकोनोमीसँग जोड्ने पनि हो।
हो। त्यहाँको इस्यु के छ, त्यो इस्युको बारेमा त्यो बच्चाले अध्ययन गरेर केही सल्युसन निकाल्नको लागि अथवा त्यहाँ गरिरहेको जस्तो त्यो गाउँमा अथवा तपाईँको सहरमा जति बिजनेस छन् नि, यता छेउमा कलेज छ, कलेजमा कमर्स पढिरहेछन्, मार्केटिङ पढिरहेछन्, होइन? तर तिनी बच्चाहरू चाहिँ त्यहाँको बिजनेससँग कनेक्टेड छैनन् के। त्यहाँको बिजनेस कसरी चलिरहेछ, मार्केटिङको थ्योरी पढिरहेछन्, हाम्रो छेउको बिजनेसले कसरी मार्केटिङ गरिरहेछ त, होइन? त्यहाँ उनीहरू गएर सिक्ने वातावरण हामीले बनाएनौँ, त्यो जोडेनौँ हामीले। त्यही भएर त्यो टाउन गाउँको बिचमा डिस्कनेक्ट भयो। त्यो डिस्कनेक्ट हुँदै हुँदै जाँदाखेरि अब अहिले त्यो नेसनल डिस्कनेक्टको हामीले एक्सपिरियन्स गरिरहेछौँ नि। त्यस कारण हाम्रो ठुलो बिगेस्ट मिसिङ पिस भनेको कम्युनिटी इङ्गेजमेन्ट हो।